हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई सर्वप्रथम श्री शेष नारायण दिव्य धामका सञ्चालक अध्यक्ष आदरणीय अचम्म ज्ञानेन्द्र ओझा वरिष्ठ समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि मिडिया कर्मी साथीहरूलाई स्वागत सम्मान। आदरणीय अमृत अधिकारीज्यू, अमृत आचार्यज्यू, सुकना बहुमुखी क्याम्पसका
सामाजिक रूपमा के बुझेका छौँ भने यसलाई अलिकति आर्थिक पाटोमा पनि गाँसौँ, आर्थिक हितको लागि आर्थिक नै हित हुने गरी केही कामहरू गरौँ भन्ने एउटा अठोट, सामाजिक विकास, एउटा समाज उत्थान इच्छा गरेका थियौँ। जसरी जसरी चिताएका छौँ त्योभन्दा बढी यहाँहरूले मनकारी भएर हाम्रो यो धार्मिक कार्यलाई एउटा अर्थसँग जोडिदिएर हामीलाई आर्थिक रूपमा यसलाई हामीले दुई तरिकाले यहाँहरू समक्ष प्रस्तुत गरिदिनु हुने हाम्रा पुरानाका सहसंयोजक आदरणीय काका श्री ज्ञानप्रसाद पौडेलज्यू बन्धुबान्धवहरूले स्वीकार गरेर 101 को भन्दा को कम, म अझ बढी दिन्छु। फेरि एकपल्ट म यसलाई दोहोऱ्याएँ, 64,13,532 रुपियाँ हामीले नगद प्राप्त गरिसक्यौँ र 1,19,10,505 रुपियाँ अब विभिन्न महानुभावहरूले वचनदान गर्नुभएको अवस्था छ। र मैले अघि पनि यहाँलाई निवेदन गरिसकेँ, हामीले यसलाई दुई तरिकाले सम्बोधन गर्दैछौँ। एउटा यो तथ्याङ्क एउटा शीर्षक वाइज मैले यसलाई प्रस्तुत गरेँ र यसलाई प्र्याक्टिकल्ली तथ्याङ्क अनुसार पनि यसलाई हामीले प्रस्तुत गर्नुपर्ने हुनाले बाँकी हिसाब किताबहरू म सह संयोजक र अभिलेख संयोजक श्री फणिन्द्र पौडेललाई।
आजको यस हिसाब सार्वजनिक किताब के कस्तो भयो भनेर जानकारी लिनको लागि सहभागी हुनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनी।
उद्योग वाणिज्य सङ्घ सुन्दर दुलारीका अध्यक्षज्यू शेष नारायण दिव्यधाम सुन्दर हराई।
पूर्वी हटलाइन दैनिक एरिना टेलिभिजनबाट पनि प्रतिनिधि आएर यो सम्मान पत्र लिइदिनु हुन म अनुरोध गर्दछु। लाई पनि म यो आफ्नो सम्मान प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसपछि न्यू दालजी हुनुहुन्न, न्यू पार्टी.com उहाँलाई व्यक्तिगत पनि भयो यो संस्थाको उहाँ अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।